नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी कहिले फिर्ता गराउनुहुन्छ प्रधानमन्त्रीज्यू भन्ने प्रश्न थियो। प्रधानमन्त्रीज्यूले उत्तरको क्रममा के भन्नुभयो? नेपाल र भारतको खुल्ला सिमाना रहेको कुरा, 1950 का सन्धिका कुरा र अझै इस्ट इन्डिया कम्पनी नेपालमा आइसकेर इन्डियामा राज्य गरेर इन्डिया र नेपालमा चाहिँ जसरी बेलायतीसँग समेत युद्ध नेपालीले भोग्नु पर्यो, त्यो भोगेका कारण अन्तिममा अहिलेको भारतका नागरिकहरू मात्रै नभएर इस्ट इन्डियाले राजनीति गरिरहेका बेलायतीसँग सम्झौता गरेको परिस्थिति पनि नेपालसँग छ र त्यतिखेरका डकुमेन्टहरू पनि आज डकुमेन्टेसन भएका छन्। त्यतिखेर गरिएका हामीसँग 5-6वटा नक्सा छन्, जसको कुरा बुद्धि बहादुर मलाई लाग्छ श्रेष्ठले आफ्नो सीमाविदको रूपमा उल्लेख गरेको पुस्तकमा समेत उल्लेख भएको छ। बेला बखतमा सम्मानित सर्वोच्च अदालतमा पेश भएका रिटहरूको सन्दर्भमा उल्लेख भएको छ र तिनीहरूमा पनि के भनिएको छ भन्दा नेपालका त्यतिखेर गाडिएका जङ्गे पिलरहरू कतिपय चाहिँ बाढी पहिरोका कारण पनि हराएका छन्, कतिपय उखेलिएका छन्, कतिपय समयक्रमको सँगसँगै तिनीहरूको अस्तित्व नासिएको छ। त्यो अवस्थामा कतिपय भूमिको विवाद चाहिँ एकतर्फी रूपमा नभई दुईतर्फी रूपमा गर्नुपर्छ र त्यो दुईतर्फी रूपमा गर्दा हामीले दाबी गरौँला परसम्म, भारतले दाबी गर्ला ओरसम्म, भारत भन्ला मेरो त्यहाँसम्म, हामी भन्ला हामी त्यहाँसम्म। त्यसको बारेमा त त्यो परिस्थितिमा त के हो भने उसको हाम्रो, हाम्रो उसको जस्तो देखिने परिस्थिति भयो। त्यसका लागि बेलायतसँग भएका नक्सा र ती विधहरूलाई पनि राखेर कूटनैतिक रूपमा समाधान गर्नुपर्छ। त्यसैले मैले कूटनैतिक रूपमा नोट पठाएँ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो र अझै के भन्नुभयो भने कूटनैतिक नोटको जवाफ आइसकेको छ, अब थप भारतले कूटनैतिक रूपमा यसको समाधान गरौँ दुवै पक्ष बसेर भनेको छ। कसको सिमाना कहाँसम्म हो त्यो सीमाङ्कन गर्नुपर्छ र सिमानाको विवाद समाधान गर्नुपर्छ। त्यसलाई बेलायतसम्म बोलाउनु पर्ने परिस्थिति भए पनि बोलाएर सीमाको क्रमको सन्दर्भमा टुङ्ग्याउनु पर्छ भन्ने स्टेटमेन्टको बिचको ठ्याक्कै दुईटा वा तिनवटा वर्डलाई मात्रै झिकेर व्याख्या गरेर अतिरञ्जित गर्नु हुँदैन है हामीले यो, किनभने देशको कुरा छ, सिमानाको कुरा छ, भूगोलको कुरा छ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा छ, संयुक्त राष्ट्र सङ्घको हाम्रो सदस्यता हुँदा पेश गरेको हाम्रो टेरिटोरीको कुरा छ, नेपाल भारत भएको सन्धि सम्झौताको कुरा छ। त्यसो भएकाले यी सबै कुरालाई विचार गर्नुपर्छ है भन्ने सन्दर्भमा उठेको शब्दलाई हामीले नागरिक स्तरमा दिग्भ्रमित गर्नु हुँदैन।
जस्तो अब यहाँले त सत्ता पक्षको माननीय सांसद भएका कारण यसको बचाउ गर्नुहुन्छ, गर्नु पनि होला, त्यो किसिमले हामीले पनि यो सम्प्रेषण गरौँला।
यदि
तर छिमेकी मुलुकमा कस्तो प्रभाव पर्छ यसको र आम जनमानसले, प्रतिपक्षी दलले यसलाई कसरी हेर्छ, कसरी बुझाउनुहुन्छ
कूटनीतिकमा अलिकति असर पर्ने हो कि
हो,
कूटनीतिक रूपमा?
सम्बन्धमा?
म यसै कुरालाई भन्छु, सुन्नुहोस्। राष्ट्रियताको सन्दर्भमा, देशको सार्वभौमिकताको सन्दर्भमा, यो राष्ट्रको अस्मिताको सन्दर्भमा म न सत्तापक्षको सांसद हुँ, न म प्रतिपक्षको अवस्थामा हुँ, म त यो देशको जननी जन्मभूमिको पक्षमा हुँ। तर प्रधानमन्त्रीका स्टेटमेन्टहरू चाहिँ कुन किसिमका हुन्, त्यसको शब्दको अर्थ के हो भनेर यथार्थ बुझाउने हो। यदि गलत कुरा गरेको थियो पार्लियामेन्टमा प्रधानमन्त्रीज्यूले भने मैले उहाँको बचावट कुनै हालतमा गर्दिनँ थिएँ। यो मेरो कसम हो, यो मेरो धरती माताको कसम हो। तर फेरि दोहोऱ्याएर सुन्नुहोस् न, प्रधानमन्त्रीको स्टेटमेन्ट मिडियामा यत्र तत्र सर्वत्र छ। उहाँले नेपालको भूमि भारत को सँग र भारतको भूमि नेपालसँग छ मात्रै शब्द राख्नु भएको छ र त्यहाँ त्यो भन्नुभयो र उहाँले भन्नुभएको परिस्थिति के छ? खुल्ला सीमाको कुरा हो कि होइन? हामीले यो बुझ्नुपर्छ है पर्दैन। तिनतिर भारत छ, सबै ठाउँमा हामी सीमा हेर्न जाउँ न, जङ्गे पिलरहरू छैनन्, पिलर यहाँ थियो होला भन्ने आधारमा दुईतिरकैको बस्ती यता र उता छ। यो परिस्थितिमा हामी एक्लैले मात्रै हाम्रो मात्रै भनौँला, त्यो अवस्थामा भारतले मेरो सीमा चाहिँ हामीले भनेका ठाउँसम्म होइन, उसले भनेका ठाउँसम्म हो है भनौँ भने त दुईटाको कुरा त यता र उता जिगज्याग भयो नि। अनि तेरो यहाँसम्म हो कि मेरो उहाँसम्म हो, विवाद त यही हो नि। जग्गा प्रशासनको कानुन व्यवसायी भएकाले तपाईँहरूलाई म कुरा बताउँछु, कहिले कहिले जग्गा खिचोला मुद्दामा के हो भने फलानाले यहाँसम्म मेरो मिच्यो भनेर परेको मुद्दामा त्यो सुरमा उता मिचेको हुन्छ, अर्को सुरमा अर्काको जग्गा यता खप्टिएको हुन्छ। त्यतिखेर अदालतले के गर्छ भने तिम्रो जग्गा यहाँसम्म, तिम्रो यहाँसम्म भनिदिन्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दा यसको जजमेन्टको सन्दर्भमा इभिडेन्स सङ्कलन गर्न र हिजोका चिजहरू कहाँ थिए भन्ने विषयमा त बेलायतसँग भएको त्यतिखेरका नक्सा र विज्ञहरू पनि राख्नुपर्छ भनेर दिएको स्टेटमेन्ट देशको पक्षमा छ कि विपक्षमा छ, देशको हितमा छ कि सार्वभौमिकताको पक्षमा छ कि छैन भन्दा त सार्वभौमिकताको पक्षमा होला नि। म अझै दोहोऱ्याएर भन्छु, हामीले भारतसँग सीमा विवादको चाहिँ कुरालाई जहिले पनि निकालेर अनि गलत राष्ट्रियवादको कुरा उठाएर नागरिकलाई दिग्भ्रमित गर्ने कि स्थायी रूपमा अब नेपालको सिमानाको विषय टुङ्ग्याउने भन्दा त स्थायी रूपमा टुङ्ग्याउने होला नि। प्रधानमन्त्रीज्यूको स्टेटमेन्ट बेलायतलाई समेत राखेर चाहिँ हामीले टुङ्ग्याउनु पर्छ भन्नु भनेको सधैँका लागि नेपाल र भारतको सम्बन्ध चिर बनाउनका लागि कूटनैतिक रूपमा समाधान गर्छु भने होला नि। कूटनैतिक रूपमा अब सीमाको सन्दर्भको विवाद बाँकी छैन भन्ने बनाउँछु भन्नु प्रधानमन्त्रीको अभिव्यक्ति नेपाल भारतको सम्बन्ध बिग्रने कि सप्रने हुन्छ भन्दा त सप्रिने हुन्छ नि। आजसम्म हामीले अवलम्बन गरेको कूटनैतिक चाहिँ हाम्रो मर्यादा पनि के हो भन्दा दुई देशको सहअस्तित्व हो, समानता हो। हामी एक अर्काले राष्ट्रको रूपमा चाहिँ समान हैसियतमा चाहिँ डिल गर्छौँ। त्यही कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको हो नि। तिम्रो म कहाँ रहेछ भने पनि अर्कै कुरा हो, तर मेरो रहेछ भने पनि फिर्ता लिनेका लागि त हामी त बस्छौँ, कूटनैतिक रूपमा पहल गरौँ र टुङ्ग्यौँ भन्ने अभिव्यक्तिलाई हामीले के भन्ने, राजनीति रङ दिने कि प्रधानमन्त्रीको राष्ट्रपतिको चाहिँ दायित्व र स्टेटमेन्ट भन्ने कि नभन्ने भन्दा त भन्ने होला नि। हामीले यसरी बुझ्नुपर्छ।
राष्ट्रको स्वाधीनताको विषयमा प्रधानमन्त्री रोस्टमबाट नेपालले भारतको सीमा मिचिरहेको छ भन्दा तपाईहरूले फर्र ताली बजाउनु भयो, बुझेर बजाउनु भयो कि सत्ताको बाध्यता?
दुईटा कुरा सुन्नुहोस्। नेपालले भारतको भूमि मिचेको छ भन्ने सन्दर्भमा र भारतले नेपालको भूमि मिचेको सन्दर्भमा भन्ने विषयमा ताली बजाएको भन्दा पनि उहाँले अन्तत उहाँले के भनिदिनु भयो त्यससँगै यो विषयको समाधान भनेको नेपालले भारतलाई कूटनैतिक नोट पठायो, भारतले त्यसको जवाब दिएको छ।
तर गम्भीर विषय हो।
अब हिजो चाहिँ बेलायतले छोडेर गएको देश, त्यतिखेर बेलायतीहरूले राज्य गर्दाखेरि भएको नक्सा र त्यतिखेरका विज्ञहरू भएको हुँदा तिनीहरूलाई पनि राखेर हामी चाहिँ यसको समाधान गर्छौँ भनिसकेपछि हामीले यो देशको पक्षमा, यो राष्ट्रियताको पक्षमा प्रधानमन्त्रीजी हुनुहुँदो रहेछ। एक इन्ची भूमि पनि विदेशीका लागि म दिन्न भन्ने उहाँको अभिव्यक्ति रहेछ। उहाँले भूमिको समस्यालाई लिएर अब कहिल्यै पनि भारतसँग तितो मिठो नगर्नुपर्ने गरी समाधान गर्नुपर्ने परिस्थिति निर्माण गर्नु हुने रहेछ भन्ने आधारमा माननीय सांसदहरूको त्यो आवाज हो, त्यसलाई त्यसरी बुझ्नु होला।
अब यदि नेपालले भारतको भूमि मिचे तापनि राष्ट्रको सूचनाको गोपनीयता हुन्छ कि हुन्न? प्रधानमन्त्रीले सदनबाटै भन्नुपर्ने हो कि त्यो गोपनीयतालाई राख्नुपर्ने हो भन्ने कुरा पनि हो नि त।
दुईटा सुन्नु न, दुईटा कुरा उहाँले भनेको कुरालाई अहिले पनि फेरि हामीले फेरि दोहोऱ्याएर
विश्वको ध्यान तानिएको छ यति बेला
म दोहोऱ्याएर फेरि तपाईँलाई भन्छु, उहाँले दिएको स्टेटमेन्ट नेपालको खुल्ला सिमाना छ तिनतिर, त्यहाँ चाहिँ खुल्ला सिमानामा कुनै चाहिँ सीमाङ्कन गरिएको छैन, ठाउँ ठाउँ जङ्गे पिलरहरू छन्।
सूचनाको।
नेपाली र भारतीयहरू त्यो भूमिमा बस्ने उस्तै उस्तै मिल्दाजुल्दा अनुहारका छौँ। त्यो अवस्थामा त्यो भूमिको क्लियर गर्नका लागि हाम्रा इलामको पशुपति नगरमा भन्नुहुन्छ या झापाको काँकरभिट्टामा भन्नुहुन्छ या तपाईँको चाहिँ हाम्रो मधेसको सिमानामा भन्नुहुन्छ या चाहिँ पश्चिमको तपाईँको चाहिँ सुदूरपश्चिममा भन्नुहुन्छ, त्यहाँ गड्डा चौकीमा या माथि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा, यी सबै चिजहरूको समस्याको जड के हो? हाम्रो नक्सा कहाँसम्म हो, भारतको नक्सा कहाँसम्म हो, हाम्रो सीमा कहाँसम्म हो, भारतको सीमा कहाँसम्म हो? हामीलाई हिजो चाहिँ अङ्ग्रेजहरूसँग लड्दाखेरि कहाँसम्म भएको थियो, हामीले 1950 को सन्धि गर्दाखेरि कहाँसम्म भएको थियो? ती चिजहरूको हामीसँग भएका अभिलेखीकरण ठिक कि भारतसँग भएका अभिलेखीकरण ठिक? या यी दुइटैमा विवाद आयो भने बेलायतीलाई चाहिँ जस हुँदाखेरि शासन गरेको थियो उनीहरूसँग भएका डकुमेन्ट बनाएर गर्ने भन्दा त यी सबै चिजको समाधान बेलायतसम्म राखेर गर्नुपर्छ भन्ने सन्दर्भमा बोलेको विषयलाई मैले क्लियर गरेँ। यो प्रश्नको उत्तर मैले यति नै दिएँ र आम नागरिकहरूले
ओके,
अब अर्को महत्त्वपूर्ण
यसलाई यसरी नै बुझ्नुपर्छ।
अन्तमा हेमराज,
प्रश्न, जस्तो मानव अधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गर्यो,
हामी मानव अधिकारतर्फ जाउँला, मानव अधिकारतर्फ जाउँला हेमजी।
यो टुङ्गाइदिउँ।
अन्तमा ओके,
अभिव्यक्तिले चाहिँ अब पर्सि तपाईँहरूको सभापति
सभापति हो, दिल्ली जाँदै हुनुहुन्छ।
सुन्नुहोस्, त्यही त यो स्टेटमेन्ट भनेको कुनै देशको सम्बन्ध अर्को देशको सम्बन्ध बिगार्ने वा नबिगार्ने भन्ने तर्फको नभई नितान्त प्राविधिक र कूटनैतिक रूपमा समाधान गर्नुपर्ने विषय भएको कारण यसले नेपाल भारत बीचको हिजोदेखि रहेको सम्बन्धलाई फरक पार्ने विषय होइन। यो नेपाल भारतले पनि कूटनैतिक नोट पठाउँदा के भन्यो भन्दाखेरि अब यो कूटनैतिक रूपमा समाधान गर्नुपर्छ है दुवै पक्ष बसेर भन्यो। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभयो, नेपालका कूटनैतिकसँग जानकारहरू र भारतका कूटनीतिक जानकारहरू बस्नुपर्छ र बेलायतमा रहेका ती हामीसँगका पुराना नक्साहरूदेखि लिएर हाम्रा सीमाका विषयहरूका विज्ञहरू समेत राखेर यसको स्थायी समाधान गर्नुपर्छ भनिसकेपछि भारत नेपालको कुरा मिलेको छ। हाम्रा साबिकका हाम्रो चाहिँ जुन भूमि हो त्यो एक इन्ची वरपर पर्ने विषय हुँदैन, त्यसैले यसलाई असर गर्दैन, यो विषय टुङ्ग्यो। अब दोस्रो प्रश्नमा जान्छु।
ओके, अब अन्तमा मानव अधिकार आयोगले विभिन्न चर्चित व्यक्तिहरूको नाम उल्लेख गरेको छ कि सूक्ष्म अनुसन्धान गर्नुहोस्, यदि प्रमाणित
सक्यो।
दोषी देखे कारवाही गर्नुहोस्, कानुन बनाएर, यतिसम्म भनेको छ कि कानुन बनाउनुहोस्, बनाएर कारवाही गर्नुहोस्।
भए कारवाही, दोषी देखिए कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्। अब
तपाईँ कानुनको स्टुडेन्ट पनि हो, के हुन्छ यो त ठुलो
अब दुईटा
त्योभित्र रासोपाका सांसद पनि छन्, यहाँनिर झन्डै 14-15 जना रासोपाका
डेन्जर छ भन्छन्।
सुन्नुहोस्,
सांसदको नाम उल्लेख छ।
16 जना
हामीले कुनै पनि विषयको सन्दर्भमा छलफल गर्दा, बहस गर्दा, तपाईँहरू मार्फत नागरिकलाई जानकारी दिँदा कुन तर्फको मानिस छ, कुन तर्फको सांसद छ अनि कुन तर्फको विचार दिने भन्ने होइन। सबैका लागि समान विचार हुन्छ, समान अभिव्यक्ति हुन्छ, होइन? पहिला यो बुझ्नुपर्छ। अब त्यो प्रतिवेदनप्रति मेरो दृष्टिकोण कहाँ पुगेको छ भन्दा पहिलो त उसले दोषी ठहराएका, उसले दोषी ठहराएकाहरूलाई के गर्यो भन्दाखेरि फल्ना फल्ना दोषी देखिए, यति महिना कैद गर्नु, यति महिनासम्म, यति अर्थात् सिधै भन्यो 6 महिनासम्म कैद गर्नु, 3 लाख रुपियाँसम्म जरिवाना गर्नु
कानुन बनाउनु के हुन्छ?
अनि कानुन बनाउनु। नम्बर 1, कानुन बनाउने प्रतिनिधि सभा हो कि चाहिँ मानवाधिकार आयोग हो? मानवाधिकार आयोगका आफ्ना सीमा छन् कि छैनन्? अनि संसदलाई बा 6 वर्ष बनाउने निष्कर्षमा पुग्थ्यो कि बा 3 महिना पनि धेरै भनेर 1 महिना बनाउँथ्यो कि या आजीवन कारावास पो बनाउँथ्यो कि? त्यो संसदलाई दिएको अधिकार हो नि, त्यो उल्लङ्घन भयो। एक, त्यो जोसुकैलाई होस्। दोस्रो, कसैलाई दोषी करार गरिन्छ भने पहिले उसलाई सफाइको मौका दिनुपर्छ कि पर्दैन? एकछिन बिर्सिनुहोस् है, त्यो मेरा पक्षको संसद होस् कि अर्को पक्षको होस्, त्यो त्यतिखेर सत्ता पक्षको होला, किनभने मैले तत्कालीन सत्ता पक्षको अहिले मेरा विपक्षी पार्टीको भयो भनेर मैले फरक बोल्न हुँदैन कि फरक बोलियो भने बिग्रेकै देश। त्यही कारणले त जुनसुकै भए पनि उसलाई प्रतिरक्षा गर्ने अवसर पनि दिनु पर्ला नि। एकतर्फी लेखेर टुङ्ग्याउन पाइन्छ?
भनेको बयान लिनु पर्ला, सोधपुछ गर्नुपर्ने,
पर्यो, उसलाई सोध्नु पर्यो, तपाईँले मानवाधिकार उल्लङ्घन गरे हो कि होइन, फल्ना ठाउँमा यो गरे हो कि होइन, यो थियो कि थिएन, के भएको, नसोधिकन सिफारिस गर्न मिल्छ?
नियत के थियो।
मिल्दैन। दुई, तेस्रो कुरो, अन्तर्राष्ट्रिय सम्झौता छ, अन्तर्राष्ट्रिय सन्धि छन्, अन्तर्राष्ट्रिय अनुबन्धहरू छन्, जेनेभा प्रिन्सिपल छ, विभिन्न अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकारका चाहिँ कानुनहरूमा नेपाल पक्ष भएर हस्ताक्षर गरेको छ। तिनीहरूले एकतर्फी रूपमा सोध्दै नसोधी अरूले मिडियामा आएका आधारमा सिफारिस गर भन्दैन र निष्कर्ष निकाल भन्दैन। त्यसैले यदि हाम्रो मानवाधिकार आयोगले आफ्नो मानवाधिकारका मिनिमम दायित्वहरू रक्षा गर्छ भने कि यो फिर्ता लिएर सबैलाई बुझेर कानुन बमोजिम दोषी रहेछ भने सत्ता प्रतिपक्ष केही भन्नु हुँदैन साथी हो। यो देशमा दोषीले सजाय पाउने नि हो, निर्दोष विपक्षीको होस् कि सत्ता पक्षको उन्मुक्ति पाउने हो, पुनः अनुसन्धान गर्नुपर्छ। यदि यो जस्ताको तस्तै आउने हो भने हाम्रो क्याबिनेटले यसलाई फिर्ता पठाउनुपर्छ मानव अधिकार आयोगमा। मानव अधिकारसँग सम्बन्धित विश्वव्यापी घोषणा पत्रकले निर्धारण गरेको प्रक्रिया पुरा गरेर प्रतिवेदन पठाऊ।
अब प्रतिपक्षले कार्की आयोग स्वीकार नगर्ने, सत्ता पक्षले मानव अधिकार आयोगको प्रतिवेदन स्वीकार नगर्ने, अब गर्ने के त? कि फेरि छुट्टी छुट्टी आयोग, अधिकार सम्पन्न आयोग बनाएर कारबाही गर्ने?
मैले त भने त होइन, मैले भने नि, मैले के भने भने मानव अधिकार आयोगको सिफारिसलाई स्वीकार गर्नुपर्छ तब जब मानव अधिकार आयोगले पूर्वाग्रहभन्दा माथि गएर निर्णय गर्छ। त म अहिले भन्दै गर्दाखेरि विपक्षी दलका नेताहरूलाई कारवाही गर्नु भनेको छ नि, त्यसमा पनि म सन्तुष्ट छैन। किन नभएको? किन नभएको भन्दा विधि पुगेन नि त, प्रक्रिया पुगेन नि त, सजाय तोकेर पठाइदिने होइन नि त।
ए ए
अब भोलि त्यसैलाई कार्यान्वयन गर्ने हो नि त। यो हाम्रो सांसदको के काम, उसैले कानुन बनाइदियो, अदालतको के काम, घोषणा गर्ने मात्रै हो र। त्यसैले यो यस्तै अवस्थामा फिर्ता पठाइदिनुपर्छ र अब मानवाधिकार आयोग तिमीले आफ्नो कानुन विधि नियम प्रक्रिया पद्धतिमा बसेर अनुसन्धान गर, रिभ्यू गर, कानुनका मिनिमम सिद्धान्तको पालना गर अनि पठाऊ भन्नुपर्छ।
फेरि रिभ्यू हुनुपर्छ।
त्यति भनिएन भने विधिको शासन मर्छ। विधिको शासन स्थापित गर्नका लागि सत्ता पक्षको होस् कि प्रतिपक्षको होस् कि जस्तो सुकै होस्, उसले कानुन बमोजिम उसलाई चाहिँ हेरिनुपर्छ, कानुन बमोजिम उसले सफाइ पाउने मौका दिनुपर्छ, कानुन बमोजिम प्रतिरक्षाको अवसर दिनुपर्छ, कानुन बमोजिमको निकायले सजाय गर्नुपर्छ, कानुन बमोजिमको निकायले कानुन बनाउनुपर्छ। त्यसो गर्दा त भोलि अरू अरू निकायले पनि कानुन बनाउँदै हिँडे भने देश अप्ठ्यारोमा जान्छ। लोकतन्त्र र विधिको शासन बचाउन पनि मैले यो कुरा बोलिरहेको छु। मानवाधिकार आयोगले सुने हुन्छ, यी कुरा बुझे हुन्छ, मनन गरे हुन्छ र आइन्दा दिनमा यस्तो गल्ती नदोहोऱ्याए हुन्छ।
अब यति बोलिसकेपछि स्पष्टीकरण सोध्ला फेरि मानव अधिकार तपाईँलाई,
मान्यज्यू, यहीँनिर मेरो एउटा यहीसँग सर, यहीसँग सम्बन्धित, जस्तो कि हजुरले हुन त यो मानव अधिकार आयोगको प्रतिवेदन नस्वीकार्ने भन्नुभयो, तर
नस्वीकार्ने भनिन,
रिभ्यू गर्नुपर्छ भन्नुभयो।
मतलब फिर्ता पठाउँछौँ भन्नुभयो। अब यहीँनिर जस्तै अहिले मानवाधिकारले दोषी करार गरेका व्यक्तिहरूलाई विदेशमा पनि अप्ठ्यारो पर्छ भनेर कसैले कुरा उठाएको छ, यसमा के छ व्यवस्था? तपाईँ त कानुनको जानकार पनि हो, भनिदिनुहोस् न।
सुन्नु न, यसो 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 पहिलो कुरा सुन्नुहोस्, स्वदेशमा विदेशमा जहाँ पनि अप्ठ्यारो यदि दोषी रहेछ भने पर्नुपर्छ, पर्नुपर्छ के पर्नुपर्छ नि, दोषी रहेछ भने। निर्दोष रहेछ भने संसारमा पर्नु हुँदैन। किनभने नियतिले कोही नेपाल जन्मियो होला, कोही इन्डिया जन्मियो होला, कोही अमेरिका जन्मियो होला, संसारका मान्छे पनि उस्तै उस्तै न हुन्। संसारको कानुन पनि के हो भने अपराध गर्नेलाई दण्डित गर्ने नै छ अनि अपराध नगर्नेलाई उन्मुक्ति दिने नै छ। त्यसो भएकाले अहिले चाहिँ विदेशमा अप्ठ्यारो र सप्ठ्यारो भन्दा पनि प्रक्रिया पुरा गरेर होइन
होइन, यहाँ त कुमार लामालाई पक्राउ गरेको घटना छ नि त, त्यस कारणले मैले जोडेको।
सुन्नुहोस्, त्यो मानव अधिकार जोडिनै पर्दैन।
यदि हाम्रा सांसदहरू
यदि कुनै विषयमा क्रिमिनलाइज गरिएको व्यक्ति रहेछ भने संसारमा मानव अधिकार नजोडिए पनि तपाईँको कारवाही हुन्छ। जस्तो तपाईँलाई म सम्झाउँछु नि, द्वन्द्वकाल पछाडि एकजना चाहिँ आर्मीको चाहिँ चिफ त होइन, कर्णेल बेलायत या अमेरिका जाँदा उहाँलाई पक्राउ गरियो नि, त्यतिखेर मानव अधिकार आयोगले त सिफारिस गरेको थिएन नि। त्यसो भए के हुन्छ भने संसारले हरेक चिजलाई हेर्छ। अर्को कुरा पनि म तपाईँहरूलाई स्मरण गराउँछु है साथी हो, किनभने यो कुरो सत्य कुरा स्मरण गराउँ, डुएल किसिमको हुँदैन। उहाँले राम्रो प्रश्न सोध्नुभयो नि, किनभने प्रश्नलाई पनि कहिले कहिले हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस् है, व्यक्ति तपाईँहरू चिन्नु होला है, म पनि एउटा सांसद हो र नेपाली नागरिक हो। मैले भनेको कुरा तपाईँ पुरा गर्नुहोस् अनि म गर्छु। क्यामेरा यहाँ राख्नुहोस्, म बोल्छु, हरेक प्रश्नको उत्तर दिन्छु। तर पहिला यहाँ क्यामेरा राखेर सिस्टमेटिक तरिकाले गर्ने हो भने म उत्तर दिन्छु, होइन जबरजस्ती पाराले ऊ त्यो बाटामा अघि तपाईँहरूले जे गर्नुभयो नि, बाटामा गटगट गाडी कुद्ने ठाउँमा छेकेर अनि एउटा शब्दको उत्तर दिँदाखेरि के भन्ने भने प्रश्नबाट
ठिक हो, सबैको आउनु पर्यो नि।
यो कसका कारणले यो परिस्थिति सिर्जना भएको भन्ने पनि बुझ्न पर्ला नि मान्यज्यू, हाम्रा कारणले हो यो।
भाग्ने। सुन्नुहोस्, म पहिला आज प्रत्येक पत्रकारलाई सोध्छु, मेरो गल्ती रहेछ भने म तपाईँसँग माफ माग्छु, तपाईँको गल्ती रहेछ भने यी सबै पत्रकारसँग तपाईँले माफ माग्नुपर्छ।
मैले प्रश्न गर्नु गल्ती हो भने चाहिँ म माफ माग्न तयार छु।
फेरि
हेर्नुहोस्,
ए भाइ, हामीलाई चाहिँ प्रश्न गर्न देऊ न, तिमीलाई त प्रश्न गर्ने, हामी पनि त्यही प्रश्न गर्दैछौँ के।
म्यानुपुलेट नगर्नुहोस्, प्रत्येक प्रश्न सोध्छु, सुन्नुहोस् त,
ल अब यो नयाँ नयाँ
अब जवाब दिनु।
होइन सुन्नुहोस्,
नयाँ सेसनमा सुरु गरौँ होइन। अब यो पर्सनल युगका रूपमा नलिउँ।
हाम्रो चाहिँ प्रश्न
अब विषय चाहिँ यही हो मान्यज्यू, विषय यही नै हो।
होइन विषयमा आउनुभन्दा अगाडि मेरो एउटा प्रश्न त दिनु न। तपाईँहरू सबैले के गरिरहनु भएको छ, मेरो प्रश्न नरोक्नुहोस् न, म पनि प्रश्न गर्ने ठाउँको मान्छे हो नि। पहिला मलाई भन्नुहोस्, हाम्रो चाहिँ पत्रकार महोदयले जे स्वभाव प्रस्तुत गर्नुभयो त्यो ठिक छ? तपाईँहरूले सबै सबैले भन्नुहुन्छ। ल मलाई यति त भन्नुहोस् त।
तपाईँले प्रश्न यहाँ गर्ने होइन, संसदमा गर्ने हो मान्ज्यू।
फेरि अब तपाईँ नबोल्नु न, तपाईँको विषयमा मैले बोलेपछि अब तपाईँले प्रश्न गर्ने होइन। ल भन्नुहोस्, सबैले भन्नुहोस्।
तपाईँले संसदमा प्रश्न गर्ने हो मान्ज्यू, यहाँ होइन।
फेरि सुन्नु होला, तर सबै पत्रकारले भन्नुहोस् त, म उहाँले गरेको कुरालाई मैले एकचोटि देखाइदिनुहोस्।
तपाईँले यहाँ जवाफ दिने हो। जति बहुमत भए पनि तपाईँले प्रश्न यहाँ गर्ने होइन मान्ज्यू।
ल होइन होइन, बहुमत होइन, ल भन्नुहोस् त उहाँले गरे ठिक छ?
विषयवस्तुतिर लागौँ।
इस्यु पर्सनल इस्यु नगर्नु मान्यज्यू,
यो पर्सनल बन्यो मान्यज्यू, यो
सबैले प्रश्न गर्नु ठिकै छ,
ल
यसो सुन्नु न, मसँग एउटा अधिकार छ कि छैन? फलाना एकजनाको प्रश्न नगरिदिनु न भन्न पाउँछु एकछिनलाई, अनि गर्नु
पाउनुहुन्छ,
त्यो भनेको जनताको
सुविधा दियौँ,
स्किप गर्न पाइयो।
जवाफदेही नहुनु हो, गैर जिम्मेवार हुनु हो।
त्यो भने एकचोटि देखाइदिनु त। यो क्यामेरा भएका जति सबै चाहिँ जवाबदेही, एउटा मात्रै क्यामेरा जवाबदेही विहीन हुन्छ।
यहाँ एउटाले मात्रै खिचिरहेको छैन मान्ज्यू, यहाँ जति पनि क्यामेरा छन्, जति पनि माइक छन्, सबैले खिचिरहेको छ।
ल तपाईँ हात उठाएर तपाईँले गरेको स्वभाव, पत्रकारले गरेको स्वभाव ठिक छ उहाँहरू सबैले भन्नु हो भने म तपाईँसँग माफ माग्छु र म बोल्न थाल्छु। तर एउटा यहाँ उपस्थित भएका सयौँ पत्रकारहरूमध्ये तपाईँ एक्लै पर पनि खेद्दै हुनुहुन्थ्यो, जहाँ त्यो खेदाइ कस्तो थियो, अस्वाभाविक पाराको थियो। त्यसले के हो भने हाम्रो पत्रकारिताको मान मर्दन गरिराखेको थियो, युट्युब पत्रकारिताको इज्जत सम्मान गरेर हिँडेको।
त्यो नसिकाउनुहोस् न मान्ज्यू, पत्रकारिता नसिकाउनुहोस् कि जवाब मात्रै दिनुहोस्।
र सुन्नुहोस्, म भन्दैछु, यहीँ पनि अहिले तपाईँले मैले जे बोलिरहेको छु त्यहाँ पनि तपाईँले क्रस गरिरहनु भएको छ।
तपाईँ जवाफ दिनुहोस्,
मैले युट्युब पत्रकारिताको इज्जत गरेर आज म सांसद भएको मान्छे, पत्रकारिता तपाईँलाई मैले त के सिकाउँ, यही सबै साथीहरूले
जवाफ दिनुहोस् मान्ज्यू, अरू केही
टु the पोइन्टमा
सिकाउलान्,
चाहिँदैन,
जाउँ है, टु the पोइन्टमा
तर थाहा
जवाफ दिनुहोस्,
जाउँ ल।
छैन।
जवाफ चाहिँ दिनुहोस्,
तर तपाईँले
ल होइन, टु the point जाउँ त।
जवाफ दिनुहोस्।
होइन, पर्सनल कुरामा नजाउँ,
अहिले पनि तपाईँले जे स्वभाव गर्नुभएको छ मित्र, यो देशलाई सूचनाको हकमा पुर्याउनु हुने होइन कि?
मैले 15 चोटि गरेको प्रश्नको जवाफ दिनुहोस्।
होला होला, सुन्नुहोस्, जवाब दिने कुरा चाहिँ मेरो अधिकारको कुरा हो, तर यो सबै पत्रकारको प्रश्न मारेर तपाईँले यो किसिमको स्वभाव देखाइसकेपछि मैले कसरी उत्तर दिउँ? तपाईँले यहाँ हेर्नुहोस्, यहाँ देखाउनु होला तपाईँहरूले कतिवटा क्यामेरा छन्, ल एकचोटि देखाउनु त।
मैले 15देखि 20 चोटि प्रश्न सोधेको जवाफ दिनुहोस्।
यी सबै क्यामेराले एउटाले पनि सोध्न नपाउने, मैले उहाँसँग मात्रै हेर्नुहोस्, पर्सनल्ली तपाईँ मसँग किन जानुहुन्छ हजुर?
होइन, टु the point जाउँ।
पर्सनली होइन।
ल भएन, एकछिन, ल एकछिन स्टप गरौँ त। ल टु the point जाउँ,
सुन्नु, त्यो होइन मैले गरे,
ल टु the point जाउँ है त। ल उहाँ पनि
माने अलिकति अगाडि, अलिकति अगाडि,
सुन्नुहोस्,
ब्रेक गर्नुहुन्छ
अलिकति अगाडि, र नयाँ नयाँ उताबाट
होइन सुन्नु न, पहिला सुन्नुहोस्, यसो यसो कुरा सुन्नुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा गरिदिनुहोस्। मेरो गल्ती छ भने मलाई भनिदिनुहोस्, होइन भने पत्रकार महोदयले ममाथि गरेको सम्मान होला, मलाई लाग्दैन। त्यहाँ गाडी कुदिरहेका ठाउँमा अगाडि घेसेर होइन लौ न, बोल्ने कि नबोल्ने, उत्तर दिने कि नदिने भनेर उहाँले जे गर्नुभएको छ यो ठिक छ। यसले हामी पत्रकारिता जगतमा हाम्रो इज्जत बढ्छ, बढ्छ हजुर।
फेरि तपाईँ गलत बोल्दै हुनुहुन्छ क्या मान्छे, यहीँनिर तपाईँ गलत बोल्दै हुनुहुन्छ।
हामी त के चाहन्छौँ भने युट्युब पत्रकारिता तपाईँ मेरो अगाडि गएर घेरे होइन प्रभु, मैले यसो नगरिदिनुहोस् भनेर पटक पटक प्रश्न गरे होइन।
मैले तपाईँको गाडी रोकेर जबरजस्ती प्रश्न सोधेको होइन मान्छे।
तपाईँलाई मैले तपाईँ त एकछिनका लागि मैले जवाब छैन दिन्न भनेको थिएँ भने पनि तपाईँ नर्मल हुनु पर्थ्यो होइन र?
जवाब छैन भन्नुभयो तपाईँले, जवाब छैन, म दिन सक्दिनँ भन्नुभयो तपाईँले। हो, त्यो त रेकर्डेड छ नि मान्यज्यू, तपाईँ भाग्न पाउनुहुन्छ। जवाब छैन
नर्मल हुनु पर्थ्यो,
अनि तपाईँको अधिकारको कुरा पाउनुहुन्छ, जवाफ नदिन पनि
भन्ने तपाईँ अहिले झुट बोल्ने।
त्यसो भन्न पाउँथ्यो होला।
पाउनुहुन्छ।
अनि मैले उहाँलाई के झुट बोलेँ, के मैले उहाँहरूले दिएँ, एकछिनका लागि म बोल्दिनँ भन्न पाउँथेँ पाउँदैन थिएँ।
ल अब टु the point जाउँ।
तपाईँहरू सुन्नुहोस् है, आजदेखि म पहिला एउटा कुरा टुङ्ग्याउँ अनि यो विषय जाउँला।
यो टु
आजदेखि सुन्नुहोस्, यज्ञमणि न्यौपानेलाई जे तपाईँहरूले गर्नुभयो नि केहीले सङ्ख्यामा सीमितले, त्यो गर्दाखेरि यो एज ए होल हाम्रो पत्रकारिता जगत, युट्युब जगतमाथि नराम्रो परेको छ छैन? ल भन्नुहोस् त, छ कि छैन?
स्वीकार्छौँ,
यो जस्ताको तस्तै सार्वजनिक गर्नुहोस् है। हामी चाहिँ के चाहन्छौँ भन्दा युट्युब पत्रकारिता चाहिँ मेन स्ट्रिमभन्दा माथि हुन्छ, जनताका आवाजहरू उठाउँछन्, भोइसलेसको आवाज उठाउँछन्, सत्य कुरो छिनभरमै सम्प्रेषण गर्छन् भनेर हामी बोल्न खोज्छौँ। तर एक खालको पत्रकारिता गर्ने साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अस्वाभाविक तरिकाले अस्वाभाविक प्रस्तुति गरिदिनुहुन्छ, जुन सरले अहिले पनि अरू पत्रकार महोदयहरूभन्दा फरक स्वभाव गरिदिइराख्नु भएको छ।
अब तपाईँ जवाफ दिनुहोस्, जवाफ
त्यसो भएका कारण
अनि यो टुङ्गाउँ टुङ्गाउँ उहाँको
दिनुहोस्, अब चाहिँ जवाफ दिनुहोस् मान्यज्यू, तपाईँले
सुन्नुहोस्, त्यसो
कुरा सुनाउन।
बोलिसक्नुभयो, अब चाहिँ जवाफ
भएका कारण अब सुन्नुहोस्, अब एउटा चिज भन्नु नि त, मैले गल्ती गरेँ भन्नु नि त हजुरले, कि त मैले भन्छु आज एउटाले भनौँ के भोलिदेखि यो प्रेस के होस् भन्दा सग्लियोस्। आज कि तपाईँले गल्ती गरे ठहरोस् कि मैले गल्ती गरे ठहरोस्, होइन भने एउटा चाहिँ म जतिको सांसदलाई त यो हुन्छ भने नर्मल सांसद त यहाँ आक्रान्त भएका छन् साथी हो, विचार गर्नु न।
ल ठिक छ,
आक्रान्त हेर्नुहोस् के भन्छन्, मिडियामा बोल्ने इच्छा थियो, केहीका कारणले गर्दा भाग्नु परेको छ। त्यहाँ मैले देख्दै थिएँ फलानुले राम्रो सोध्थ्यो, तर उसका छेउमा जाँदा अर्को आएर तेर्स्याइदिन्छ, म माथि प्रचण्ड चाहिँ समस्या हुन्छ, त्यही भएर भाग्नु परेको छ भनेको छ। उत्तर दिने प्रश्न गर्ने पनि खुल्ला दिमागले गर्न सकिन्छ। हेर्नुहोस्, प्रेसराइज आएर उत्तेजनामा आएर गर्ने भनेको यो देशको विषय छ, अझै तपाईँको राष्ट्रियताको विषय छ, संवेदनशील विषय छ।
अब जवाफ दिनुहोस् मान्यज्यू, अब जवाफ दिनुहोस्, अब जवाफ दिनुहोस्,
अब यो विषयमा अझै पनि तपाईँ हेर्नुहोस्, अझै पनि तपाईँको स्वभाव ठिक छ साथीहरू?
अब चाहिँ जवाफ दिनुहोस्।
मैले माफी मागेँ मान्यज्यू यो विषयमा।
एकजनाले होइन, उहाँले तपाईँहरू सबै क्यामेराका अगाडि यहाँ आएर कि उहाँले गल्ती गरे हो भनिदिनु होला र माफ माग्नु होला, होइन भने चाहिँ यो यही तरिका हो भने सबैले यही हो भनिदिनु होला। ल म भन्छु, सुन्नु न प्लिज प्लिज सुन्नु न, जवाब
तपाईँसँग जवाफ त थिएन नि मान्यज्यू, जवाफ छैन भन्नुभयो नि तपाईँले। म जवाफ दिन सक्दिनँ, मेरो लेभलले जवाफ दिन मिल्दैन भन्नुभयो नि तपाईँले।
एकछिनका लागि। ल तपाईँले भनेकै मैले जवाब दिएँ अरे, मैले अपराध गरे ठहर थियो र त्यो, अनि मैले के गरेँ एकछिनका लागि उहाँले भने मैले भने मैले गल्ती गरे ठहर थियो र तपाईँहरूले यहाँ एउटा सांसदमाथि त्यो किसिमको गरिदिनु भयो।
ठहर्दैन।
हजुर
जवाफ छैन नि होइन तपाईँसँग जवाफ दिन आउनुभयो, तपाईँसित जवाफ छैन, अन्यत्र मोड्दै हुनुहुन्छ।
सुन्नु न, त्यही
अनि यो विषय टुङ्गाउन पहिला यो टुङ्ग्याउँ
त
यो पर्सनल जस्तो भयो कि खास चाहिँ।
र यदि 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 हाम्रो
दुईटा कुरा गरौँ, दुईटा आज एउटा कुरा टुङ्ग्याउँ है साथी हो। मिडिया र हामी सांसद एउटै हो, मिडिया र हामी एउटै हो।
ल फाइनल है हो
भोलिदेखि यो ठाउँमा पत्रकारिता कसरी गर्ने, यो ठिक छ छैन तरिका, यो टुङ्ग्याउँ अनि दोस्रो फेजमा जाउँ। किनभने यो भनेको राम्रो पत्रकारिता गर्ने साथीहरूमाथि अभिश्राप हुने भयो के। सच्चा पत्रकारिता गर्नेहरू आएका छन्, राम्रा राम्रा प्रश्न गर्ने साथीहरू छन्, यो देशलाई नै परिवर्तन गराउन सक्ने साथीहरूका अगाडि केही साथीहरूले यस्तो माइक ल्याएर मुखमा घोचिदिनुहुन्छ कि अनि यस्तो प्रश्न गर्नुहुन्छ, एउटै प्रश्न आधा घन्टासम्म घोच्या छ घोच्या छ। हेर्नुहोस्, त्यो मान्छेले उत्तर दिने हो कि भ्यू मात्रै बिकाउने हो कि, त्यो किसिमको ताण्डव र लफडाका कारणले गर्दाखेरि मान्छेको मनोवृत्ति कहाँ जान्छ, आम नागरिकले के बुझ्छन् ल भन्नुहोस् त।
होइन, हामी त मर्यादित भएर होइन
तपाईँहरू सबै पत्रकारहरू हुनुहुन्छ, मैले यस्तै वातावरणमा उहाँको प्रश्नमा कसरी उत्तर दिउँ? संवेदनशील देशको विषय छ, बोल्नु छ, सुन्नु न, देश र विदेशसँग जोडिएको विषय छ।
मान्यज्यू,
नेपालले भारतको भूमि मिचेको छ भन्नु संवेदनशील भयो कि तपाईँले
पर
अनि यो टुङ्ग्याउँ न, यो टु the point टुङ्ग्याउँ त जाउँ त।
मैले प्रश्न सोधेको संवेदनशील भयो त्यो भन्नुहोस् न तपाईँ।
पत्रकार महोदय सबै यहाँ हुनुहुन्छ, मैले तपाईँको प्रश्न
नेपालले भारतको भूमि मिचेको छ भनेर प्रधानमन्त्री रोस्टममा भन्नुहुन्छ, त्यो संवेदनशील भएन। मैले प्रश्न सोद्धा त्यो संवेदनशील भयो तपाईँले?
अब सुन्नुहोस् है साथी हो, म यो अवस्थामा उत्तर दिन सक्छु होला, तपाईँहरू सक्छस् भन्नुहुन्छ भने म उत्तर दिन्छु।
अनि यो मेन्टल्ली बढी टर्चर भयो, मेन्टल्ली टर्चर भयो मान्यज्यू।
हो, मेन्टलिटी चार्जर भयो होइन।
अब यो कसरी हामी
मेन्टल टर्चर त
यसो गर्नु होला, तपाईँहरूले उहाँ पत्रकार महोदयलाई गरेको अहिलेको कामले मैले उत्तर दिन सक्ने विषय बन्छ भने भनिदिनुहोस्। यति कहाँ पनि तैँले बोल्नुपर्छ, तैँले
होइन यो वातावरण चाहिँ मान्यज्यू एउटा कन्क्लुजन वातावरण होइन उहाँ सर, वातावरण मिलेन।
होइन होइन, वातावरण बनेन, एकछिन रेस्ट गरौँ।
यो मेन्टल्ली टर्चरमा दिएको उत्तर पनि अब स्वाभाविक अब यो अस्वाभाविक
उत्तर चाहिँ सही आउँदैन, अस्वाभाविक आउँछ।
जवाफ छैन,
सुनिन जान्छ।
अनि यो किन गरे त, मलाई किन गरे यसो?
त्यसो कुलिङ पिरियड, कुलिङ टाइम,
यो प्रश्न उत्तरमा हो, यो हामी नपर्ने भएन, हामी
यो पर्सनल जाने, अब कसले माफ माग्ने हो कि कसले के गर्ने हो,
हस् हस्, धन्यवाद धन्यवाद। ल सरौ, अब उता बसौँ बरु एकछिन, त्यता बसौँ।
म सुन्नुहोस् न, सधैँ प्रश्नको उत्तर तपाईँहरूलाई थाहा छ, आजसम्म मैले उत्तरबाट कहिले भाग्ने हो?
अनि दिनुभएको छ एकदम।
छैन छैन छैन,
हो
अब के छ, अब यो अवस्थामा हजुर तयार हुनुहुन्छ भने टु the पोइन्टतिर जाउँ
तयार हुनु उहाँहरू।
सुन्नुहोस्, म साँच्चैको मिडियामा कहीँ पनि भाग्ने होइन, तर यो किसिमको त गर्न भएन।
हो होइन? आजसम्म एकदम आजसम्म जवाबदेही त बन्नुभएको थिएन, बन्नुभएको थिएन।
तपाईँ फिल गर्नु न, देशको संवेदना आजसम्म मैले सधैँ बोलेको छु हो। ल है, मैले बोलेन भन्ने त जान्न नि,
ल
जाँदैन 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 जाँदैन।
जाँदैन है, किनभने बोल्ने वातावरण दिनु पर्यो है। सबै पत्रकारले हाम्रो मनको विचारको दृष्टिकोण राख्ने गरी स्वतन्त्र दिनु पर्यो, अनि न पत्रकारिता हुन्छ, अनि न साँच्चैको पत्रकारिता हुन्छ। त्यो चाहिँ गरौँ ल।
अनि कमजोरी भए हामीबाट माफी पनि चाहन्छौँ।
तपाईँहरूले एउटा काम गर्नु होला, आज बसेर यहाँ पत्रकारिताको कसैले उल्लङ्घन गरेको छ भने तपाईँहरूले त्यो विषय आफ्नै प्रेस काउन्सिलमा तपाईँहरू पत्रकारले नै लानुभयो भने यहाँको यो चाहिँ तपाईँको मिडियाले यहाँ समाचार खिच्नेले इज्जत पनि पाउँछ, सम्मान पनि पाउँछ। होइन भने म माथि नै साथीहरू एकजना साथीको भनौँ न, धेरै किन भन्नु, बिचरा मित्रजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ, 45-50 जना सबैजना छैन, एकैजना साथीले अहिले पनि त्यही गर्दै हुनुहुन्छ।
मानेज्यू के भएको थियो भने, मानेज्यू हिजोको दिनमा यो नहुँदा के भएको थियो भने त्यही थियो।
के भनौँ मैले अब?
त्यसपछि हामीले माग गऱ्यौँ, हामीलाई अस्थायी भानी आवास चाहिन्छ भनेर सरकारले यो गरिदियो हामीलाई। अहिले हामी मर्यादित भएर यहाँ यसरी बसेर तपाईँहरूलाई यहाँ लिएर हामीले यसरी अन्तर्क्रिया गर्ने गरेका छौँ होइन।
तर त्यहाँ गरेको काम के भयो है?
अब त्यसको लागि त अब हामीबाट पनि केही गलत भएको छ भने मेरो संस्थाबाट चाहिँ म माफी माग्छु है।
कुन संस्था हो हजुरको?
मेरो सार्थक मजेरी टिभी।
अनि यो अनलाइन टेलिभिजन के अरे अनलाइन मिडिया ऊ छ नि।
सरासर गलत छ। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न र जे बोल्नु भएको छ त्यसले चाहिँ हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, हाम्रो देश भन्ने कुरा होइन, हाम्रो देशको तपाईँको चाहिँ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो।
त्यो नलाउन माइक।
र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ। तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार। त्यसो भएको कारणले त्यो गलत छ। उहाँले त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ सदनमा।
माफी मागेर मात्रै त्यो बोलीको बोली फिर्ता आउला त?
माफी माग्नुपर्छ उहाँले।
त्यो त अन्तर्राष्ट्रिय रूपमा
अब उहाँले माफी त माग्नु पऱ्यो नि त, माफी नै नमाग्ने भयो त फेरि यसो नि त, विश्वले त हेरिसक्यो।
त्यो त विश्वले हेरिसक्यो
अब फेरि अब हो त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो।
बोलेको चिज, भोलि भारतले दावा गर्ला तेरो प्रधानमन्त्री यस्तो बोल्नु भएको थियो भने त के भन्ला कसो भन्ला।
अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पऱ्यो।
यो
त्यही भनेन भने त झन् साह्रो भएन नि।
कुटनियतले उहाँले बोल्नुभयो होला अध्यक्षज्यू। उहाँले
हजुर,
बोलीले पोल्छ कि पोल्दैन होला त?
प्रधानमन्त्रीले किन त्यो बोल्न चाहनुभयो होला, के भन्नुहुन्छ? खास उहाँको नियत के थियो होला बोल्न?
आशय के हुनेछ, नियति
खोइ
तपाईँको बुझाइमा
बोल्ने नै भन्ने होला कि चिप्लिनु भयो होला कि?
मलाई चाहिँ अब नियत, अब प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको। बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ।
फेरि तपाईँ बाहिर गए बेला
सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ। विभिन्न कुराहरू छ थुप्रै।
भनेपछि हर्क सम्पाङलाई नै सरप्राइज गिफ्ट।
सरकारका प्रवक्ताले त भन्नुभयो प्रधानमन्त्री त्यसरी बोल्नु भएको छैन, तर भारतले मिचेको भन्ने कुरा उहाँले थाहा पाउँदा चाहिँ अचम्म मान्नुभयो भनेर भन्नुभयो नि सस्मित पोखरेल, के भन्नुहुन्छ?
कस्तो भन्नुभयो?
प्रधानमन्त्री त्यो भन्नुभएको छैन, भारतको भूमि चाहिँ नेपालले मिचेको भन्नुभएको छैन, तर त्यो मिचेको भन्ने थाहा पाउँदा चाहिँ उहाँ अचम्म पर्नुभयो भन्ने कुरा गर्नु।
होइन, थुप्रै ठाउँमा मिचिएको रहेछ होइन। मैले प्रधानमन्त्री भएर थाहा पाएँ थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले, त्यो गलत भयो क्या।
अब प्रधानमन्त्री सदनमा आएर,
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग चाहिँ
अब प्रधानमन्त्रीले आएर माफी माग्नु भयो भने चाहिँ यहाँहरूको विरोध चाहिँ
होइन। माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन, अरू तपाईँको चाहिँ नि सदनका कारबाहीहरू अगाडि बढ्नेछन्। होइन भने त्योभन्दा ठुलो विषय, त्यो बजेटको विषय के को विषय हुन सक्दैन,
संसद अवरोध जारी रहन्छ।
हर्क साङपाङसँग डराएर हर्क साङपाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खास भन्नुहोस्?
रहन्छ। त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र, म अब एउटा सानो सानो मान्छे।
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि।
प्रश्न त मेरो रहन्छ प्रश्न त।
अध्यक्ष एउटा राखेँ मैले, राष्ट्रिय प्रजातन्त्र पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो त्यो कुरा देखियो क्या,
प्रधानमन्त्रीले यो जुन स्पिच राख्नुभयो यसमा यहाँहरूको धारणा के हो?
त्यो झऱ्यो है तपाईँहरू। हो त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको चाहिँ नि त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन। त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।
यो प्रतिपक्षी
मान्यज्यू, तपाईँले देख्नुभयो होला 2-3 दिनदेखि संसद बन्धक जस्तो बन्यो, विरोधका बीच संसद चलेको देख्नुभयो, कुटपिट यहाँ त एउटा ताण्डव देखियो भन्छन् सांसदमा त बाहिरबाट।
ओ ओ ओ त्यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ।
यो चाहिँ तपाईँले कसरी हेर्नुभयो यसलाई चाहिँ? गरे नि त।
किनभने यस्तो छ, हामी आवाजले तपाईँको विरोध गर्ने कि तर्कले विरोध गर्ने भन्ने कुरा पनि हुन्छ। हामी चाहिँ तार्किक बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कि।
हो हल्ला गरेर त्यही त हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो।
तर त्यहाँ त कुर्सी उचाल्नेसम्म काम भयो देख्नुभयो।
तर यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले यी सारा कुरा चाहिँ त्यहाँबाट निस्केको छ कि
प्रधानमन्त्रीले गल्ती गरे भने सबैले गल्ती गर्ने हो नि त,
होइन। उहाँले सच्याउनु पऱ्यो नि त, त्यो पदमा बसेको मान्छेले गल्ती गर्न मिल्छ र?
नभए
सरकारलाई सुन्नु न, सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भनेपछि माननीयहरूलाई कुर्सी भाँच्ने छुट हुन्छ।
होइन, गल्ती गर्ने छुट अरू सबैलाई हुन्छ, सिक्ने गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई चाहिँ हुँदैन क्या। किनभने त्यही भएर त ऊ सरकार हो त, सरकारले गल्ती गर्यो भने त बिग्रेन कुरा।
अब हेर्नु त विपक्षीका विरोधलाई गर्दाखेरि यति धेरै दिन संसद अब अवरुद्ध भयो, अब पनि स्थगित भइरहेको छ।
हो, यो त महिनौ जान सक्छ, 6 महिना 1 वर्ष जान सक्छ। किनभने देशभन्दा ठुलो, देशको भूगोल र देशको सार्वभौम सत्ताभन्दा ठुलो हुन्छ कुनै एउटा विधेयक, एउटा कार्यविधि पास गर्ने कुरा।
अब राजसभाको सभापति भारतमा हुन्छ यति बेला, उहाँले यो विषयमा कुरा उठाउनु होला जस्तो लाग्छ?
उठाउनुपर्छ। उहाँ पत्रकार हुँदा त बडो उठाउनुहुन्थ्यो, अब यहाँ चाहिँ आइसकेपछि फेरि म त यता आएँ, उठाउनु पाउँदिनँ, उठाउनु मिल्दैन भन्नु हुँदैन, उहाँले पनि उठाउनुपर्छ।
साथीहरू केही छ?
मान्यज्यू, जस्तो अब तपाईँले प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्छ भनिराख्नु भएको थियो, जवाब दिएपछि नै समस्या पो आयो, के भन्नुहुन्छ?
अब छोटो एउटा गीत मैले बनाएको थिएँ त्यही भएर
हस् हस् हस्
त्यो गीत गाइदिनु नि त यहाँ।
है, त गाउँदिनँ म, त्यो त्यहीँ सुन्नु।
हस्
फेसबुकै हो, सदन सदनै हो है।
होइन, माफी मागेर मात्रै पुग्छ कि राजीनामा दिनुपर्छ उहाँले?
उहाँले माफी माग्नुपर्छ सुरुमा, त्यसपछि अरू कुराहरू आउँछ।
हस्।
ल हस्, धन्यवाद।
आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ, करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ होइन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ। र यो प्रक्रियामा हामी राजनीतिक छलफलहरू संवादहरू गरि नै हाल्छौँ। सदनबाट जुन एउटा कानुनहरू बन्नुपर्छ त्यसको लागि बजेटहरू पारित हुनुपर्छ, त्यसको लागि यो क्रममा अगाडि जाने गरी छलफलहरू अगाडि बढ्छ र सदन चाहिँ 25 गतेसम्मको लागि स्थगित भएको छ।
यो प्रतिनिधि सभामै पनि विपक्षी दलहरूले रासपाको धारणा के हो सीमा विवाद सम्बन्धी भनेर उठाउनु भयो।
भनेपछि अब जस्तो प्रधानमन्त्री
यसमा रासपा आफैले चाहिँ सरकारको धारणा त प्रधानमन्त्रीबाट आयो, उहाँले प्रश्न गर्नु होला, पार्टीले चाहिँ केही धारणा तय गर्छ? तपाईँहरूको बिचमा छलफल भएको छ? बिचमा सचिवालय बैठक पनि थियो यहाँहरूको।
होइन, अब यो पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन होइन, पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ।
यो रिभर्स कुटनीति पनि हो भन्न
र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छन्।
अनि अब जस्तो प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि जे भन्नुभयो नि, अब प्रधानमन्त्रीले बोल्नुभएको शब्दको चाहिँ प्रमाण देखाउने हो कि अब त्यो शब्द फिर्ता लिने हो कि के गर्ने हो सरकारले चाहिँ?
होइन, यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला होइन। यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। अब
माने एउटा मैले एउटा राखिहालेँ, प्रतिपक्षी दलहरूले चाहिँ प्रधानमन्त्रीले जुन वक्तव्य दिनुभयो त्यो चाहिँ राष्ट्रहित विपरीत छ, त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले आएर चाहिँ संसदमा माफी माग्नुपर्छ, तब मात्र संसद चल्छ भनेर प्रतिपक्षी दलहरूले भनिरहेको छ।
राष्ट्रघाती छ।
यहाँ यसमा सरकारको धारणा के हो, यहाँको धारणा के हो?
होइन, यही विषयमा नै हामी छलफल गरिराखेका छौँ र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिराखेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ, त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ। र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पर्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ। त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पर्यो नि त होइन, त्यो अगाडि बढाउनु पर्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
अब जाँदा जाँदै हजुरलाई जस्तो यति बेला चाहिँ रवि लामिछाने पार्टी सभापति भारत भ्रमणमा हुनुहुन्छ, बीजेपी मुख्यालयमा ऐतिहासिक स्वागत पनि भयो सत्तारूढ दलको सभापतिको रूपमा।
राष्ट्रहित भन्दा मानिज्यू
प्रधानमन्त्री यता प्रधानमन्त्रीको अभिव्यक्ति र उहाँको भारत भ्रमण पनि भयो। यो सँगसँगै सीमा विवादलाई सल्टाउनको लागि भारतीय संस्थापनसँग पनि अब केही कुराहरू हुन सक्छ सभापतिको तहबाट पार्टी पार्टीको बिचमा।
त्यो तहको कार्यसूची चाहिँ मलाई जानकारी आएको छैन, तर अहिले चाहिँ एउटा जुन हिसाबको जनमत जनअपेक्षा हामीमाथि छ त्यसको एउटा त्यही तहको सम्बन्ध स्थापित गर्ने हिसाबमा सभापतिज्यू जानुभएको छ र भारतले पनि त्यो तहको सम्मान दिएको छ। म त्यसमा हामी खुसी नै व्यक्त गर्छौँ र हामीले यसलाई राष्ट्रहितमा प्रयोग गर्ने गरी कूटनैतिक हिसाबमा यसलाई अगाडि बढाउँछौँ।
भारतीय प्रधानमन्त्रीसँग यसो भेटघाट गर्ने के अहिलेसम्म कार्यसूची तयारी के भएको छ?
यो तालिका त्यो भारतीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने तालिकाहरू पनि सायद हुनसक्छ। यसमा चाहिँ भारतीय जनता पार्टीकै तर्फबाट आमन्त्रित भएको कारणले गर्दाखेरि उहाँहरूले तालिका निर्माणको लागि सहजीकरण गरिराख्नु भएको छ।
अब अन्तिममा मेरो एउटा छ, जस्तो प्रधानमन्त्री संसदको रोस्टममा बसेर नेपालले पनि भारतको भूमि मिचेको छ जो भन्नुभयो नि, यो शब्द चाहिँ तपाईँहरूलाई चाहिँ के लागिरहेको छ?
हवस्, धन्यवाद।
ठिकै भन्नुभयो कि गलत भन्नुभयो भनेर भन्ने छ, सिधा जवाब।
होइन, यसमा त मैले अघि भनिसकेँ, यसमा भनिसकेँ, पार्टीको आफ्नो धारणा छ, मैले यसमा भनिसकेँ। बरु एउटा चाहिँ अघि मलाई थोरै त्यहाँ छुस्सो सोध्नु भएको थियो, यो चाहिँ पार्टीको अधिवेशन महाधिवेशन चाहिँ कहाँनिर पुग्यो भनेर सोध्दै हुनुहुन्थ्यो होइन। त्यतातर्फ म चाहिँ त्यो अहिले मैले तपाईँको कुरा त भनिसकेका कारणले गर्दाखेरि
होइन मान्यज्यू, सरकार प्रवक्ताले त प्रधानमन्त्रीले उक्त अभिव्यक्ति भन्नु नै भएको छैन भनेर भन्नु पनि अलिकति बङ्ग्याउनु भएको जस्तो भएन त्यो?
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भ चाहिँ कस्तो भने रिपोर्टहरूमा यस्तो खाले चाहिँ मलाई सुनाएका पनि छन्। त्यो कारणले हामीले कूटनैतिक पहल गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसमा जोडेर हामी यसको समाधान निकाल्छौँ भन्नुभएको छ होइन।
कतै भारतसँग न्यु खोज्न चाहिँ त्यो सीमा विवादको कुरा ल्यायो हो कि भन्ने पनि छ क्या।
त्यो एउटा अब होइन, त्यतातर्फ नजाउँ। अब मैले यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर भनि नै सकेँ। अब एउटा चाहिँ के हो भने महाधिवेशनको तयारीहरू हामीले व्यापक गरिराखेका छौँ। मूल आयोजक समितिले काम प्रारम्भ गरेको छ। 18वटा उपसमिति चाहिँ गठन गरेर अहिले हामीले महाधिवेशनको तयारीको कामहरू गरिराखेका छौँ। मैले यति पनि जानकारी दिएँ।
अब सभापति को हुनुहुन्छ त?
धेरै धन्यवाद छ।
को बन्नुहुन्छ सभापति?
हवस्, धन्यवाद।
सभापति नै भन्नुहुन्छ। हस्, thank you.